Morning guys, welcome back to Suruchi vlog है। गाइस, म चाहिँ यहाँ बिहान बिहानै रेडी भएर आइसकेको छु। किन रेडी भएको छु भने चाहिँ बिहान बिहान चाहिँ म आज पोखरा जाँदैछु बिहान। अहिले चाहिँ यहाँ मेरो मर्निङको बस छ, त्यही भएर म रेडी भएर जान लागेको छु पोखरा चाहिँ। आज राति चाहिँ न्यु इयर इभ छ, त्यसकै लागि म पोखरा जान लागेको छु। अनि हजुरलाई पनि देखाऊँ भनेर भ्लगमा लिएर आएको छु है। यो चाहिँ न्यु इयर इभको भ्लग पनि हुनेछ, अनि हेरेर इन्जोय गरिदिनु होला है गाइस। अनि म चाहिँ यहाँ न्यानो भएर जान लागेको छु। पोखरा चाहिँ एकदमै काठमाडौँभन्दा पनि चिसो छ अरे, घाम पनि लागेको छैन अरे यसपालि चाहिँ। त्यही भएर मैले चाहिँ यो ज्याकेट लगाउनु लागेको छु, एकदमै न्यानो छ यो ज्याकेट चाहिँ, त्यही जान लागेको छु। पोखरामा चाहिँ एकदमै रमाइलो हुन्छ। के अरे इङ्ग्लिस न्यु इयरमा चाहिँ पुरै लेक साइडमा चाहिँ रोडभरि स्टल राखेको हुन्छ, कन्सर्टहरू हुन्छ, रमाइलो हुन्छ है। त्यही भएर जान लागेको छु। कति वर्षै भइसक्यो मैले चाहिँ यो इङ्ग्लिस न्यु इयर नमनाएको चाहिँ पोखरामा। त्यही हो, अब जानेछु, हजुरलाई पनि देखाउनेछु भ्लगमा के कस्तो हुनेछ, हेरेर इन्जोय गरिदिनु होला गाइज। अनि भिडियो मन पऱ्यो भने चाहिँ लाइक र सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है। म चाहिँ हेरौँ कति दिनको ट्रिप हुनेछ। खास गरी म चाहिँ एक दिनको लागि भनेर न्यु इयर इभको लागि भनेर जान लागेको थिएँ। अनि भोलिपल्ट चाहिँ जनवरी 1मै कुमार सागरको सो पनि छ, त्यो पनि अटेन्ड गर्नै पर्यो आफ्नो मनपर्ने सिङ्गरको चाहिँ। जनवरी 1मा नि लेक साइडमै हुनेछु। अनि हजुरलाई के कस्तो हुनेछ पोखराको भ्लग हेर्नु होला, हेरेर इन्जोय गरिदिनु होला। अब हजुरलाई एकैछिनमा जाँदाखेरि भेटौँला है। धेरै सामान त छैन, अलिअलि लुगाहरू लग्न लगाएको छु लगाउनलाई। वान पिस लग्न लगाएको थिएँ, एकदमै चिसो छ अरे, त्यो भएर चाहिँ क्यान्सल भयो लग्न चाहिँ। अब न्यानो न्यानो लुगा लग्नेछु अनि हजुरलाई नि देखाउने छु मेरो आजको भ्लग। ट्राभलिङ भ्लग पनि हुनेछ, यो न्यु इयर इभको भ्लग पनि यसमै हुनेछ। हेरेर इन्जोय गरिदिनु होला गाइज। हेरेर लाइक र सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। अब हजुरलाई जाँदाखेरि, अब जाने बेला हजुरलाई देखाउने छु। Stay tune guys, see guys एकैछिनमा है त, बाई। साथीहरू, म चाहिँ यहाँ रेडी भएर यहाँ आइसकेको छु। यहाँ बाहिर भक्तपुरबाट बस आउँदैछ अरे, यहाँ भर्खर खसिखेल आइपुग्यो। मम्मी चाहिँ यहाँ हुनुहुन्छ है। अनि हजुरलाई पनि देखाउनेछु, यहाँ बस कुर्दैछु, हेरिदिनु होला आजको भ्लग चाहिँ। यो चाहिँ न्यु इयर इभ भ्लग पनि हुनेछ, मेरो ट्राभलिङ भ्लग पनि हुनेछ है। यहाँ भर्खर ठस्केल आइपुग्यो अरे। यहाँ चाहिँ आज बिहानको भ्यू कस्तो दामी देखेको छ मर्निङमा चाहिँ। अब आजको भ्लग हेरेर इन्जोय गरिदिनु होला हजुरहरू चाहिँ है। यहाँ बस आउनेछ, बस आइसकेपछि हजुरलाई एकैछिनमा भेटौँला। त्यो गाइस एकैछिनमा है त। साथीहरू, म चाहिँ अघि नै बस चढिसकेको छु है। अहिले चाहिँ यहाँ थानकोटबाट तल आइसकेको छु। यहाँ चाहिँ खाजाको लागि रोकेको छ यता। अब बिच बिचमा हजुरलाई देखाउने छु के कस्तो हुनेछ। अनि यसमा एड हुनेछ है इभको भ्लग चाहिँ, हेरेर इन्जोय गरिदिनु होला। के कस्तो हुनेछ हेरिदिनु होला है त भ्लग। Stay tune. साथीहरू, म चाहिँ यहाँ सोलो ट्राभलिङ गरौँ भनेको सोचेको थिएँ। यहाँ दुईजना ठ्याक्क चिन्ने बहिनीहरू भेट्यो। अब उनीहरूसँग मनाउने छु न्यु इयर इभ। अब हजुरलाई पोखरा गएर भेटौँला है त। अब चाहिँ हामी निस्किन आँटेको छौँ। अब लेक साइड जान लागेको छु। आजको न्यु इयर इभ चाहिँ हाम्रो लेक साइडमा हुनेछ, रमाइलो हुनेछ। हजुर हेरेर इन्जोय गरिदिनु होला। अब हजुरलाई डाइरेक्ट त्यहीँ गएर भेटौँला है guys. Stay tune, see guys there है त। अनि यहाँ चाहिँ हामी अब तिनजना छौँ, रमाइलो गर्नेछौँ है। अब हजुरलाई त्यहीँ नै गएर भेटौँला। See guys there. साथीहरू, भर्खरै हामी चाहिँ यहाँ लेक साइड आइपुगेँ, हजुरलाई देखाउने छु है। यहाँ चाहिँ लेक साइडको भाइब। नानु, हेलो, कस्तो हुँदैछ त न्यु इयर इभ? बवाल।
यसरी स्टल लेक साइडमा चाहिँ हेर्न सक्नुहुनेछ हजुरहरूले चाहिँ लेक साइडको भाइब्स। डान्स प्रोग्राम भइरहेछ होला, जाऊँ न हेर्न। त्यस्तो हेर्न रमाइलो लाग्छ। दुई ठाउँमा कि अझ?
यहाँ जाउँ दिदी। उसले लेफ्ट साइडमै भने हो कि?
यो फर्स्ट यो हेरौँ न, अटेन्ड गरौँ न। बाजा। यहाँ एकअर्काको फोटो सेसन हुँदैछ।
सबैजनालाई रमाइलो भइरहेछ त? अहिले पछि 12 बजीतिर त को को कता कता च्यात्तिने होला, होइन? अहिले नै एडभान्समा ह्याप्पी न्यु इयर है त, ह्याप्पी न्यु इयर! सो तपाईँहरूमाझ गीत प्रस्तुत गरिरहेको छु। अनि कतिलाई लागिरहेको होला है, हुन त फेस्टिभलको टाइममा सबैले रोडमै गीत बजेर रमाउने, खाने, नाच्ने भइरहेछ। तर हाम्रो पर्पज चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ सानो सानो बच्चाहरू, क्यान्सर पेसेन्ट बच्चाहरूलाई चाहिँ च्यारिटेबल फन्ड रेजिङको लागि चाहिँ हामीले यो खासमा स्ट्रिटमा म्युजिकल सो गरेको। सो सबैजनाले यसो रोड यो हाम्रो ब्यानर पनि पढिदिनु होला, हेरिदिनु होला, अनि सँगै यसो सकेको यसो डोनेट पनि गरिदिनु होला है त। यो चाहिँ एकदम kind humble request. Thank you, thank you. एकदमै रमाइलो भइरहेछ तपाईँहरूको त्यो सपोर्टिभ अडियन्स भएर छ हाम्रो। We are so grateful and thank you so much.
सबैले चाहिँ गाउनु पऱ्यो सँगसँगै है।
हेरौँ, मैले चाहिँ यहाँ भिडियो सुट गरेको थिएँ, टुबोर्गको भिडियो सुट गरेको थिएँ है, यता खाएको यताउति सुट गरेको थियो। त्यो भिडियोको लागि गरौँ भनेर गरेको थिएँ है। यस्तो रमाइलो लाग्यो भिडियो यताउति रमाइलो गरेर इन्जोय गरेर गरेँ। चिन्ने साथीहरू थियो, त्यही भएर रमाइलो तालले भिडियो सुट भयो।
सबैको
We are sharing our energy to you guys. Please share your energy to us.
Happy New Year! Hello. Happy New Year! Happy New Year! फोनमा। Wow! Happy New Year! Happy New Year! Hello? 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 Wow. वेदरले गर्दा साथ दिएन। Happy New Year, guys! ओए, खतरा हो यही। ल ल। हेलो, Happy New Year! सँगै हुने भनेको न्यु इयरमा खै। ल ल ल ल। कस्तो मौसमले बिगार्यो यार न्यु इयर। ओहो, पानी झरिरहेको हेर त। साथीहरू, हेर्न सक्नुहुनेछ पोखरा आज न्यु इयर इभको दिन लेक साइडको हालत यति क्राउड छ, हेर्न सक्नुहुनेछ, लास्टै धेरै क्राउड छ, वाइल्ड क्राउड के है। आज त खुट्टा टेक्ने ठाउँ छैन आज।
साथीहरू, यहाँ चाहिँ हामी होटेलमा छौँ है। हिजो, हिजो भन्नाले पनि आज बिहान 4 बजी आइपुगेँ यहाँ होटेलमा चाहिँ। रातभर लेक साइड थियो, एकदमै रमाइलो भयो। बहिनीहरूसित, दुईजना बहिनी छ, दुईजना बहिनीहरूसित थिएँ म चाहिँ। एकदमै रमाइलो पनि भयो, एक्सपिरियन्स गर्न मन थियो। सानो हुँदा चाहिँ गरियो, तर ठुलो भएपछि चाहिँ लेक साइड पोखरातिर चाहिँ न्यु इयर मनाएको थिएन। सानो हुँदा चाहिँ ड्याडीहरूले लग्नुहुन्थ्यो, रमाइलो हुन्थ्यो। पहिला जस्तो न्यु इयर चाहिँ छैन। पहिला त एकदमै वाइल्ड रमाइलो हुन्थ्यो हामी सानो सानो बेला चाहिँ। पहिला त हात्तीहरू, खेलौनाहरू, गेमहरू, अनि घैँटो फुटाउने के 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 सबै गेमहरू हुन्थ्यो। अहिले त मान्छेको भिड हुलले मात्र रमाइलो हुने रहेछ। त्यही गीतहरू, फोन आयो, त्यही भिडहरूले अनि त्यही लाइभ म्युजिकले रमाइलो हुने। अनि पहिला त डेन्जर गेमहरू हुन्थ्यो अनि रमाइलो पनि हुन्थ्यो। अहिले चाहिँ त्यस्तो त्यस्तो चाहिँ नरहेछ, पहिला जस्तो चाहिँ नरहेछ है। पहिला त वाइल्ड रमाइलो हुन्थ्यो सानोमा हुँदा चाहिँ। हात्तीहरू, त्यो चिप्ले पिङहरू खेल्ने, के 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 गेमहरू सबै हुन्थ्यो नि त पहिला। अहिले चाहिँ त्यस्तो केही पनि नरहेछ कि पहिला जस्तो चाहिँ। त्यही हो, त्यही पनि हिजो त्यही आफै आफैमा रमाइलो भयो। मान्छेको भिड चाहिँ यस्तो भिड, खुट्टा टेक्ने ठाउँ थिएन हिजो चाहिँ। आज राति चाहिँ कुमार सागरको सो छ लेक साइडमा, रोयल स्टोनमा। त्यहाँ त्यो भ्लग चाहिँ छुट्टै आउनेछ। यो भ्लग चाहिँ इन्डिङ गरौँ भनेर लिएर आएको छु। सबैजनालाई चाहिँ ह्याप्पी न्यु इयर फेरि है। अनि यो न्यु इयर इभको भ्लग थियो, कस्तो लाग्यो? न्यु इयर इभको र यो ट्राभलिङ भ्लग एकै ठाउँमा आउनेछ। ट्राभलिङ भ्लग र यो न्यु इयर इभको एकै ठाउँमा जोडेको छु, हेर्नु होला कस्तो लाग्यो। भिडियो मन पऱ्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। अब हजुरलाई फेरि नयाँ भ्लगको साथ फेरि भेटौँला guys. Stay tuned, see you next vlog है। बाई। यहाँ नानु पनि छ, नानु bye bye. See you next vlog guys, stay tuned, bye.